अब कहाँ जाँदैछ? सौरा।
सौरा पुरै भिजिट।
सौरा घुम्न जाँदैछौँ। यता गाउँको बाटो, भित्री बाटो। सम्म कति टाइममा पुग्छ हामी यहाँबाट?
15 मिनट।
15 मिनटमा।
15 मिनट पनि धेरै भयो।
र हामी नाइको गाडीमा चाहिँ छजना मात्रै।
ठिकै हो, 15 मिनट लाग्नु न।
छजना मात्रै बसेको
छजना मात्रै छौँ पछाडि। पछाडि चारजना, अगाडि दुईजना।
होइन।
अब हामी जङ्गल सफारी पनि गर्दैछौँ।
ले 700 लिन्छ। कुम्रो जाँदाखेरि 100 नेट खर्च हुन्छ, जङ्गल जाँदाखेरि 3400 खर्च हुन्छ।
के गर्ने ल ज्वाइँ साहब?
कुन घुम्नु अब 2.5 घन्टा घुम्ने कि
हुन्छ, जुन राम्रो हुन्छ त्यही गर्ने।
होइन, तपाईँ लङको जाने कि सर्टकट जाने यति भन्नु न।
लङै जाऊँ न, के छ राम्रो, कहाँ जानुपर्छ?
लङ जाने? ल हुन्छ।
एनिमल बडी देख्ने यसो।
तपाईँहरू बसेर ल ल।
ल गाइस, सुरु भयो हाम्रो जङ्गल सफारी। ल
कोही नडराउन दिदी।
डराएर के डरायो त?
तेरिका।
म त डराएकै छैन। चिसो हुन्छ, टोपी लगाएर आउनुपर्ने रहेछ। ल अब हाम्रो चाहिँ यात्रा सुरु भयो जङ्गल सफारीको।
यो मैले सेतो लाएको नि, यस्तो सेतो लगाएको मात्रै भनौँ न। त्यो यो होटलकै हो क्या यो, अरूलाई त 10,000 लिइहाल्छ नि।
ए ल, we are at Sauraha.
हामी त जति छ त्यति उसको खर्च मात्रै दिएको। Guide छ नि त।
यो चाहिँ हात्ती सफारी है गाइस।
त्यो त सरकारी हो कि प्राइभेट?
गाइस गैँडा। पछाडि गएर
अब हात्तीपछि चाहिँ सबभन्दा ठुलो प्राणी हो हात्ती गैँडा। यिनीहरूको वेट चाहिँ 1800देखि 2500 केजीसम्मको हुन्छ। एकचोटिमा एउटा बच्चा पाउने हो गैँडाले। तिनीहरूको
कहिलेमै कतिखेर बच्चा पाउँछ?
एकचोटिमा एउटा हो। 15देखि 16 महिनामा यिनीहरूको त्यो टाइम पछि चाहिँ बच्चा हुन्छ, मेटिङ टाइम पछि।
ए
अनि त्यसपछि मेटिङ टाइम चाहिँ यिनीहरूको धेरै टाइमसम्म हुन्छ, 2 घन्टा लगभग अराउन्डको हुन्छ मेटिङ टाइम यिनीहरूको। यो चाहिँ अब फेब्रुअरी, जनवरी, मार्चतिर यही टाइममा हो यिनीहरूको मेटिङ टाइम भनेको।
ए
त्यसपछि एउटा बच्चा चाहिँ आमासित लगभग
मगरमच्छ।
क्रोकोडाइल हुन्छ।
यो चाहिँ मगरमच्छ,
मगरमच्छलाई चाहिँ अमेरिकाको पनि संसारमा
यो टाढो पुग्नु।
एलिगेटर हो कि के हो? एलिगेटर भन्छ होइन?
एलिगेटर भन्ने घडियाललाई भन्छ। यो चाहिँ मगरमच्छ। जुन पनि म्यामल्सहरूलाई
ए
है।
चरा क्या उनीहरू
माछा कुकुर होला होइन?
माछा देख्यो भने जम्प हान्ने हो।
माछा खाने मला माछा पनि भन्छ, कुहिरे खुडे पनि भन्छ नेपालीमा। ओरिएन्टल डाट अब इङ्ग्लिसमा चाहिँ
यो यहीँ मात्रै पाउने हो कि बाहिरबाट आउने चरा हो यो?
यही हुन्छ।
ल गाइस, यो पनि राम्रो भ्यू है।
बच्चा
यो पनि फिमेलै होला है दाइ?
बच्चाहरू
यो बच्चाहरू नै हो।
एडल्टहरू
ए तिनवटा रहेछ। ऊ खाइरहेको छ, यसले सिमलको फुल खाँदो रहेछ।
अनि माइग्रेट भएरै आउने यो रसिया साइबेरियाबाट चाहिँ यो अक्टोबरबाट देखा पर्छ यो ठाउँमा चाहिँ। लद्दाख अरुणाचल साइडहरू यो साइडबाट चाहिँ
बाटोमै मरेछ है त, रोडमै। भाग्यो भाग्यो। उनीहरूको बडा दामी चरा हो।
पछाडिबाट झाडीमा देख्छ भने मान्छेको क्लियरै देख्नु पाइयो।
यो चाहिँ चकेवाको जोडी है गाइस, चकेवाको जोडी जस्तै हाम्रो फिल्ड छ। घडियाल,
यो घडियाल हो यो चाहिँ।
घडियाल हेरिदिनुहोस् अलिक
चुच्चो हुन्छ अलि माथिबाट खिच्ने पात हुन्छ,
त्यो घडियाल
हेर्न त खतरा लाग्ने।
पात।
अब चाहिँ हामी झर्छौँ एकछिन। यो चाहिँ पार्किङ स्टेसन
तराई बोटे ताल भन्छ यसलाई नेपालमा।
तराई बोटे ताल।
तराई
ए
बोटे, तराई र बोटेहरू समुदायको लागि चाहिँ माछा पालन छ, वन र तिनीहरूको समुदाय।
ए हामी चाहिँ यहाँ गैँडा किन्दैछौँ। एउटा गैँडा दाइले एउटा गैँडा किनिदिँदै हुनुहुन्छ। आँखा चाहिँ के के हाल्ने दाइ?
के त
तारको?
तार।
ए केबल, बिजुलीको तारको।
यो ठुलो हो कि त्यो यो
यो 3000, यो साइज अनुसारको हुन्छ, 500, 1000, 2000, 3000।
गैँडा लिएर जानलाई पाल्ने।
पाल्नै पर्दैन, ज्ञानी छ हाम्रो गैँडा।
च्याउरमा लगाएर छोड। मेरो घरमा गैँडा है, मेरो घरमा गैँडा छ।
बच्चा चाहिने माउलाई
माउलाई पाउला नि अरू।
काट्ने यो काँचै तपाईँहरू लिएर जानुभयो भने सब फुर्दिन्छ गैँडाहरू।
त्यो चाहिँ आएको
आँखा चाहिँ तारको।
तपाईँले यस्तो नि त बिना लाइनको काम रहेछ
हजुर, लाइन पनि हुन्छ नि,
लाइन चाहिन्छ।
होइन? के को चाहिँ
यो मेसिन लाउन पऱ्यो नि।
अब उतिति बनाउनु भयो नि, अब यतिको बनाउनु हुन्छ यो चाहिँ।
अब यसको ढाँडा यो त्यतिको बनाउनु, यो भयो होइन, अब त्यतिको बनाउनु
चिल्लो बनाउनलाई
अब यतिको बनाउनु हुन्छ।
चाहिने चिल्लो।
यतिको बनाएपछि चाहिँ अनि फेरि खास्कीको काम हुन्छ अर्को।
त्यही त्यो कुटकुट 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 है,
हजुर,
जे होस् काममा अल्मलिराखिन्छ, फुर्सद छैन भने जस्तो।
त्यही हो।
होइन? यस्तो काम त होइन, खासै धेरै लाइनको काम छैन नि त यो।
हजुर, यो त हजुर, यो सबै खोप्ने मात्रै हो।
लगानी कम हुन्छ क्या यसमा, त्यही काठ किन्ने हो
मेन त यस्तै खोपेरै निकाल्ने धेरै काम हुन्छ नि यस्तै।
अनि
गाह्रो पनि हुन्छ हातले।
हजुर, गाह्रै हुन्छ नि।
सिङ पनि त्यहीँबाट निकाल्ने, कान त्यहीँबाट,
खोला
खुट्टा काट्छ कुनै बेलामा, के गर्छ,
काठै काठ किनेरै साध्दैन भन्दैछ।
काट्छ। अब झोला त
झोला कता हो?
हेर्नुहोस् आँखा रङ लाउनु पर्छ,
त्यो झोला
हजुर
पर्दैन।
आँखा सेतै हो,
पर्दैन, यो हाम्रो आँखा सेतै मानिदिउँ न।
ठुलो पोकाइदिनु माथि।
त्यस्तै।
ल मैले झिकेर
ठ्याक्कै यस्तै देखायो भने है।
यो त सानो झोला पो रहेछ, अटाउँछ र यसमा?
ठुलो पनि छ, त्यही घरबाट हालेर ल्याएको छानेकै छैन।
दुईवटा छैन र? चिनो सोराको चिनोहरू लिएर जाउँ भनेर 1500 गरिदिनु भए चाहिँ अझै राम्रो हुन्थ्यो।
1500 त होलसेलमा त मैले दिएको छैन, अब तपाईँले 1700।
हस्, धन्यवाद।
हस्, welcome. 300 दिनु।
हामी चाहिँ अब ब्याक टु रियालिटी। टक्क यता चितवन सोह्र घुमेर माथि जाँदैछौँ फेरि। ल, यो चाहिँ आर्टिफिसियल ताल हो है। यो चाहिँ टक्क माछा पालेर माछा बेच्नको लागि बनाएको ठाउँ हो। अहिले चाहिँ माछा छैन, माछा सबै झिकेर बेच्न लगिसकेको भन्ने जानकारी प्राप्त भयो। ल,
ठिक छ थाहा छैन।
दामी
है।
यो अगाडिपट्टि
पछाडिपट्टि
पछाडिपट्टिबाट देखिन्छ। फुल भएको यस्तो अगाडिबाट
यहीँ
यही आयो, यही आयो अगाडि।
रङ देखिन्छ नि चितल।
गर्दैछ नि फोटो। ऊ पाउ जस्तो कराउँछ है, बिरालो जस्तो। त्यो त बाघ हुन्छ भन्छ, त्यो चप्पटै हुन्छ त।
यो चाहिँ दुईवटा यसरी देखिन्छ नि हेर्दा।
यिनीहरू त एकदम हेभी भयो नि, कहाँ देखिँदैछ नि।